अब त डराउनु परेन मात्र होइन, सरकारले कानुन बनाउनलाई ढिलो गरेको कारणले भोलि चाहिँ तपाईँको आफू कानुन बनाउने ढिला गर्ने, तल चाहिँ कोही किसानले चाहिँ अलिअलि गाँजा लगाएर केही लाभ लिइरहेछ भने अनि त्यो गएर फाँड्न मिल्छ? म को जाँदो रहेछ ल अब फाँड्न, म त त्यो त सिधा भनिरहेको छु। हाम्रा त कानुन त कस्ता छन् भने कसैलाई दुःख दिनु पऱ्यो, कसैलाई जेलमा हाल्नु पऱ्यो भने यसो खल्तीमा हालिदिएर पनि त गरिरहेको छ। त्यस्ता धेरै मान्छेहरू जेलमा सडेर बसेका छन्। म त ती सबैलाई छोडिदिनुपर्छ भन्छु अहिले। अन्तशुल्क तिरे पछाडि तपाईँले जतिसुकै बोतल किन्न पाउनुहुन्छ, तपाईँ जतिसुकै खान पाउनुहुन्छ, होइन? जम्मा जम्मी नेपालमा नसा परेर लागु पदार्थ अर्थात् रक्सी खाएर गाडी चलाउन पाइँदैन, यति मात्रै हो। किनभने गाडी एक्सिडेन्ट होला भन्ने कारणले। अरू के गर्न पाइँदैन ल भन्नुहोस् त। अरबौँ रुपियाँको विदेशी रक्सी नेपालमा आउँछ। नेपालको सोकेसहरूमा, फाइभ स्टार होटेलहरूमा, लोकल होटेलहरूमा, अब बेच्ने पसलहरूमा, पसलका सोकेसहरूमा विदेशी रक्सी मजाले बोतलमा प्याक भएको छ, उसको चाहिँ डिजाइन छ, आकार प्रकार छ, रङ छ, को छ किन्ने भनेर बसेको छ विदेशी रक्सी सोकेसमा। अनि हाम्रो कोदोको रक्सी चाहिँ घ्याम्पोबाटै निक्ल्यौँ कि ननिक्ल्यौँ भनेर त चियारै हेर्नुपर्छ। निक्लिनु साथ त्यहाँ घोप्टाइदिइहाल्छ कि फुटाइदिइहाल्छ कि घ्याम्पो। हाम्रो रक्सी चाहिँ दबेर बस्नुपर्ने। रक्सी लिगल व्यापारको रिभिन्यू चाहिँ कर चाहिँ विश्वले अहिले कति सङ्कलन गर्दो रहेछ भने 1070 बिलियन डलर सङ्कलन गर्दो रहेछ क्या। किन डराउने? कि त अरू रक्सी ब्यान गरौँ, भन्सार बिन्दुैबाट अरू कुनै पनि रक्सी आउन नदिउँ, नेपाल रक्सी फ्री देश घोषणा गरिदिउँ, त्यसपछि ठिक छ। ए त्यसो होइन भने अरूको रक्सी तपाईँको चाहिँ मैले भने नि सिसीमा चाहिँ सजिएर सोकेसमा बसेर चाहिँ कोही छ भन्दै चाहिँ फुर्ती गर्न मिल्ने। अनि हाम्रो कोदोको रक्सी चाहिँ अनि त्यसपछि हाम्रो त्यो चेलीबेटी, हाम्रो दिदीबहिनीहरूले गाउँघरमा पार्छ, अनि यसो दुई पैसा कमाउँछ, के फरक पर्छ? गाँजा भन्न साथ हामीले हाम्रो दिमागमा जहिले पनि गाँजा खाने होइन, मनोरञ्जन लिने भन्ने बुझ्छौँ नि, त्यो विषय नै बिर्सिदिनुहोस्, त्यो विषयको बहसै होइन है। फेरि नेपाली किसानलाई जो खाडीमा गएका छन् ती श्रमिक फर्केर आउँछन्, ऊ गाउँमा बस्छन्, त्यस्तालाई लाइसेन्स त्यस्तालाई हो, त्यस्ताले खेती गर्ने हो। विश्व स्वास्थ्य सङ्गठनले पनि एउटा अनुसन्धान गरेर यो चाहिँ नार्कोटिक ड्रग भन्ने चाहिँ खास गरी लागु औषधि होइन, यो चाहिँ औषधीय गुण भएको वनस्पति हो भनेर उसले रिसर्चबाट एउटा रिपोर्ट बनायो। त्यो रिपोर्ट बेसमा संयुक्त राष्ट्रसङ्घलाई यसलाई चाहिँ नार्कोटिक ड्रगको सूचीबाट चाहिँ रिलिफ गरेर यसलाई चाहिँ हटाऊ भनेर उसले रिक्वेस्ट गरेपछि संयुक्त राष्ट्रसङ्घले आफैले त्यसमा चाहिँ छलफल गरेर भोटिङ गरेरै गाँजा चाहिँ अब नार्कोटिक ड्रग होइन भनेर प्रमाणित गर्यो। र त्यो कुरालाई नेपालमा चाहिँ जहाँ तै यत्र तत्र जतासुकै हिमाल पहाड तराई जहाँसुकै पनि गाँजा चाहिँ खुल्ला हुने ठाउँ होइन, एकदम एकदम वनस्पति एउटा झारको रूपमा जताततै हुने। त्यसैले नेपालको प्राकृतिक वातावरण गाँजाको लागि अत्यन्त उपयुक्त र यसको चाहिँ पौराणिक कालदेखि नै, खास गरी शिव कालदेखि नै एउटा औषधिको रूपमा, अब हामीले शिवलाई भगवान् भन्छौँ त उहाँले मूलत औषधि विज्ञान, योग विज्ञान र तपाईँको चाहिँ नृत्य विज्ञानको बारेमा नै पढाएको जस्तो लाग्छ मानव समुदायलाई। त्यस कारणले पनि उहाँलाई विद्वान मानिएको होला, त्यसैले भगवान् भनिएको होला। त्यो कालदेखि नै गाँजा आयो, वैदिक कालमा आयो होइन, तपाईँ वेदमा उल्लेखित छ। र त्यो हाम्रो चाहिँ 33 सालभन्दा अगाडिसम्म पनि जताततै हुन्थ्यो, जो खुल्लै थियो, औषधिको रूपमा प्रयोग हुन्थ्यो र अलिअलि मान्छेहरूले नसाको रूपमा पनि प्रयोग गर्थे। अहिले त्यो गाँजाप्रतिको जुन नेगेटिभ सेन्टिमेन्ट थियो नि, हामीले 33 सालमा एउटा कानुन लागु पदार्थ नियन्त्रण ऐन बनाएर त्यो कानुनद्वारा गाँजालाई नियन्त्रण गरेको कारणले यो चाहिँ यसको खेती गर्नु, बोक्नु, खानु चाहिँ यो चाहिँ दण्डनीय अपराध हो भनेर राखेको कारणले मान्छेले त्यतिर हेर्ने आँटै थिएन, अनि त्यो फाँडिदिन्थे होइन, समात्यो अथवा केही गरी तपाईँको चाहिँ खेती गऱ्यो भने जेल पर्थ्यो। त्यो दिमागमा परिरहेको थियो, त्यो प्रतिको नेगेटिभ सेन्स थियो। तर मैले जुन 76 सालमा एउटा बहस क्रिएट होस् भनेर संसदमा एउटा विधेयक दर्ता गरेँ, गैर सरकारी विधेयक, म सांसदको हैसियतले। त्यसपछि एकदमै ठुलो बहस क्रिएट भयो। त्यही बेला संयुक्त राष्ट्रले पनि अब त्यसरी पारित गर्यो र अहिले चाहिँ सरकारले आफैले यो विषयलाई ग्रहण गरेर अहिले सरकारको चाहिँ एउटा विषय बनेको छ। उसले यसको चाहिँ व्यावसायिक उत्पादनको लागि खेती गर्न तपाईँको चाहिँ सहज बनाउने, यसको औषधीय प्रयोजनको लागि, यसको अरू तपाईँको चाहिँ औद्योगिक प्रयोजनको लागि उपयोगिताको बारेमा छलफल प्रारम्भ भएको छ सरकारी स्तरमै र संसदभित्र पनि संसदको कृषि समितिमा यसको छलफल भएको छ। अब त डराउनु परेन मात्र होइन, सरकारले कानुन बनाउनलाई ढिलो गरेको कारणले भोलि चाहिँ तपाईँको आफू कानुन बनाउने ढिला गर्ने, तल चाहिँ कोही किसानले चाहिँ अलिअलि गाँजा लगाएर केही लाभ लिइरहेछ भने अनि त्यो गएर फाँड्न मिल्छ? म को जाँदो रहेछ ल अब फाँड्न, म त त्यो त सिधा भनिरहेको छु। कोही त्यहाँ फाँड्न जाने पनि होइन, किसानले केही अब अनौपचारिक ढङ्गले कसैले केही लाभ लिइरहेछ भने लिइरहनु, केही फरक परेन।
त्यसो भए खानाले पनि त डराउनु परेन।
खानालाई त रोक्नुपर्छ। गाँजा खाएर नसाको रूपमा गाँजा प्रयोग गर्ने कुरालाई मैले यद्यपि तपाईँको म धेरै यो विषयमा बहस गरेको छु, मैले नसा प्रयोग चाहिँ गाँजा चाहिँ नेपाली पिपुललाई ओपन गर्नुपर्छ भनेर मैले कहिले भनेको पनि छैन, कुनै एडभोकेसी गरेको छैन, मैले दर्ता गरेको कानुनमा पनि त्यो उल्लेख छैन है। त्यसैले यो कुरामा भ्रम नरहोस्। तर मैले तपाईँ खानेकुरामा नसाको रूपमा मनोरञ्जनात्मक प्रयोग यो चाहिँ टुरिज्ममा चाहिँ खोल्नुपर्छ भन्ने मान्यता राख्छु। अब होइन, शिवरात्रिमा प्रतिबन्ध हुँदा पनि कसले रोकेको थियो र? शिवरात्रि र फागु पूर्णिमा
तर त्यही शीर्षकमा कहिलेकाहीँ पुलिसले दुःख दिन्छ,
देशमा हाम्रो देशमा दुई दिन चाहिँ गाँजा खान्छन् मान्छेहरूले।
त्यही शीर्षकमा पुलिसले दुःख दिन्छ, कहिलेकाहीँ त्यसले पनि दुःख नदियोस्।
होइन, दुःख त तपाईँको चाहिँ हाम्रा त कानुन त कस्ता छन् भने कसैलाई दुःख दिनु पऱ्यो, कसैलाई जेलमा हाल्नु पऱ्यो भने यसो खल्तीमा हालिदिएर पनि त गरेको छ। त्यस्तो धेरै मान्छेहरू जेलमा सडेर बसेका छन्। म त ती सबैलाई छोडिदिनुपर्छ भन्छु अहिले त। नसाको प्रयोजन होइन, अर्थात् तपाईँको चाहिँ मनोरञ्जनात्मक प्रयोजन होइन, हामीले त्यसको अरू औद्योगिक प्रयोजन हो र औषधीय प्रयोजन हो। र त्यो उनले बनाएको अथवा किसानले खेती गरेको गाँजा चाहिँ त्यो नसा प्रयोगमा जाला र अनि त्यसपछि समस्या होला भन्ने मान्छेले ठान्छ भने त्यो गलत कुरा हो। अन्तशुल्क तिरे पछाडि तपाईँले जतिसुकै बोतल किन्न पाउनुहुन्छ, तपाईँ जतिसुकै खान पाउनुहुन्छ, होइन? जम्मा जम्मी नेपालमा नसा लागु पदार्थ अर्थात् रक्सी खाएर गाडी चलाउन पाइँदैन, यति मात्रै हो, किनभने गाडी एक्सिडेन्ट होला भन्ने कारणले। अरू के गर्न पाइँदैन ल भन्नुहोस् त। अरबौँ रुपियाँको विदेशी रक्सी नेपालमा आउँछ। नेपालको सोकेसहरूमा, फाइभ स्टार होटेलहरूमा, लोकल होटेलहरूमा, अब बेच्ने पसलहरूमा, पसलका सोकेसहरूमा विदेशी रक्सी मजाले बोतलमा प्याक भएको छ, उसको चाहिँ डिजाइन छ, आकार प्रकार छ, रङ छ, को छ किन्ने भनेर बसेको छ विदेशी रक्सी सोकेसमा। अनि हाम्रो कोदोको रक्सी चाहिँ घ्याम्पोबाटै निक्ल्यौँ कि ननिक्ल्यौँ भनेर त चियारै हेर्नुपर्छ, निक्लिने साथ त्यहाँ घोप्टाइदिइहाल्छ कि फुटाइदिइहाल्छ कि घ्याम्पो। हाम्रो रक्सी चाहिँ दबेर बस्नुपर्ने। त्यसलाई पनि ब्रान्डिङ गरौँ, सोकेसमा लिएर आउँ, सिसीमा प्याक गरौँ, अन्तशुल्क लगाउँ, सरकारलाई कर उठ्छ। विदेशी अरबौँको रक्सी खान्छ भने हामी रक्सी त खाँदो रहेछ दुनियाँमा। तपाईँ र म बोलिरहँदा आज दुनियाँमा रक्सी व्यापारको रेभिन्यू, लिगल व्यापारको, रक्सी त इलिगल पनि व्यापार हुन्छ, रक्सी लिगल व्यापारको रेभिन्यू चाहिँ कर चाहिँ विश्वले अहिले कति सङ्कलन गर्दो रहेछ भने 1070 बिलियन डलर सङ्कलन गर्दो रहेछ क्या। त्यो शून्य अट्दैन क्यालकुलेटरमा। यदि त्यसो हो भने नेपालकै हाम्रो कोदोकोलाई ब्रान्डिङ गरौँ, नेपालभित्रको लोकल मार्केटमा अरूले विदेशी खान्छन् भने हामी लोकल नै त्यो कोदोको चलाउँ। यदि अन्तर्राष्ट्रिय बजारमा समेत पनि कोदोको रक्सीको 3 पानी पठाउँदा के फरक पर्छ भन्ने हाम्रो कुरा हो। त्यस कारणले अहिले सरकारले त्यस विषयमा पनि बोलेको छ। किन डराउने? कि त अरू रक्सी ब्यान गरौँ, भन्सार बिन्दुबाट अरू कुनै पनि रक्सी आउन नदिउँ, नेपाल रक्सी फ्री देश घोषणा गरिदिउँ, त्यसपछि ठिक छ। ए त्यसो होइन भने अरूको रक्सी तपाईँको चाहिँ मैले भने नि सिसीमा चाहिँ सजिएर सोकेसमा बसेर चाहिँ कोही छ भन्दै चाहिँ फुर्ती गर्न मिल्ने। अनि हाम्रो कोदोको रक्सी चाहिँ अनि त्यसपछि हाम्रो त्यो चेलीबेटी हाम्रो दिदीबहिनीहरूले गाउँघरमा पार्छ, अनि यसो दुई पैसा कमाउँछ, के फरक पर्छ? तपाईँ मार्फत फेरि भन्न चाहन्छु, कसैले पनि त्यो गलत गर्न पाइँदैन, मिसावट गर्न पाइँदैन, दूषित गर्न पाइँदैन। शुद्ध हाम्रो मर्चाको हो, मर्चा प्रविधि, हाम्रो जडीबुटी, त्यसबाट बनाउने हो, शुद्ध बनाउने हो। विशुद्ध गराएर दूषित बनाएर के के मिसाएर परायो भने त त्यसलाई त फेरि त्यो त अपराधै हो, त्यो त गर्नै पाइँदैन, कसैले पनि गर्न पाइँदैन। अब सरकारी कानुनी व्यवस्था गर्न आफू ढिला गर्ने अनि जनताको कोदोको रक्सी पोखाउन जान पाइन्छ र? पोखाउन जान पनि पाइँदैन, कोही पनि जान पाइँदैन। अब किसानलाई जति पाए त्यति होइन, तोकेर जस्तो एउटा नीति बनाउने हाम्रो सोच छ कि देशभरि एउटै नीति होस्। मेची महाकाली जहाँसुकै गाँजा लगाए पनि हरेक किसान जसले म गाँजा लाउँछु भन्यो भने उसलाई अनुमति दिनुपर्छ। तर अनुमति दिँदा कति भन्दा तोकेर, जमिन तोकेर, बराबर इक्वल, सोसियलिस्ट मोडेल भन्छु म त्यसलाई, समाजवादी मोडेल। जो किसानले गाँजा लाउँछु भन्छ उसलाई अहिलेको सुरुमा जस्तो कुनै पनि चिजको माग र आपूर्तिको ब्यालेन्स त मिल्नै पर्छ होला, त्यस भएर सुरु सुरुमा अब 1 रोपनी, 1.5 रोपनी अथवा 2 रोपनी, त्योभन्दा बढी होइन, कमसेकम बढीमा ल 2 रोपनी भनेर सुरुमा मेची महाकाली जहाँसुकै किसानले म खेती गर्छु भन्यो भने उसलाई 2 रोपनी होइन, पछि तपाईँ माग बढ्न थाल्यो भने 3-4 हुन थाल्ला अथवा 5 रोपनी हुन थाल्ला, तर सुरुमा चाहिँ लिमिटेड गरेरै दिनुपर्छ। त्यो कुनै एउटा ठुलो कम्पनी, ठुलो व्यवसायीलाई लाइसेन्स दिएर गाँजा ओपन गर्यो होइन है, फेरि किसानलाई, नेपाली किसानलाई जो खाडीमा गएका छन् ती श्रमिक फर्केर आउँछन्, ऊ गाउँमा बस्छन्, त्यस्तालाई लाइसेन्स त्यस्तालाई हो, त्यस्ताले खेती गर्ने हो, खेती पनि नियन्त्रित तोकेर। अनि त्यस पछाडि त्यो उत्पादन भएको फेरि त्यो चाहिँ अघि भने जस्तो त्यो गाँजा भन्न साथ हामीले हाम्रो दिमागमा जहिले पनि गाँजा खाने होइन, मनोरञ्जन लिने भन्ने बुझ्छौँ नि, त्यो विषय नै बिर्सिदिनुहोस्, त्यो विषयको बहसै होइन है। फेरि हामीले त्यो विषयको बहस गरेकै होइन, हामीले त्यो उत्पादन भएको गाँजा कलेक्सन हुन्छ, त्यसको औषधिमा जाने पार्ट औषधिमा जान्छ, कपडा बनाउने पार्ट कपडामा जान्छ, कागज बनाउने पार्ट कागज बन्नेमा जान्छ, गेडाको चाहिँ तेल बन्नेमा जान्छ। यो हो। त्यसैले तपाईँको चाहिँ त्यो जुन उत्पादन गर्छ नि, त्यो उत्पादन चाहिँ विभिन्न अरू चाहिँ औद्योगिक प्रयोजनमा जान्छ। त्यसैले अब अहिले त गाँजाको तपाईँको चाहिँ त्यसको बोटबाट अब प्लास्टिक बनाउने तपाईँ प्रविधि आइसकेको छ। जबकि तपाईँले सिम्पल त्यो उसको प्लास्टिक बनाउन तपाईँको चाहिँ पेट्रोलियम प्लास्टिक चाहिँ यो पृथ्वीमा डिकम्पोज हुन धेरै नै टाइम लाग्छ, त्यो हजारौँ वर्ष लाग्छ। तर तपाईँको चाहिँ कमसेकम 20, 25, 30 दिनभित्र त्यो गाँजाबाट बनाएको प्लास्टिक डिकम्पोज हुन्छ, प्रकृतिमा त्यतिकै मिलिहाल्छ, माटोमा मिलिहाल्छ। त्यसैले त्यसले चाहिँ प्रकृति दूषित बनाउने कुरा पनि भएन। कोदोको रक्सी पनि हामीले के भन्दैछौँ भने कोदोको रक्सी चाहिँ उसले क्वालिटीकै पार्नु पर्यो र ब्रान्डिङ गर्ने भने त गाउँघरमा यसो यसो अलिअलि दिनको चाहिँ 5-7 लिटर पार्नेले त ब्रान्डिङ गर्दैन। ब्रान्डिङ बनाउने सम्बन्धी त फेरि अर्को निकाय हुन्छ, होइन, कुनै संस्था हुन्छ, कुनै तपाईँ डिस्टिलरी फेरि हुन्छ। तर रक्सी कसले पार्छ भन्दा त्यही किसानले नै पार्छ, हाम्रो गाउँघरको दिदीबहिनीले नै पार्छ। कसरी भन्दा पुरानै प्रविधिबाट पार्छ, मर्चा प्रयोग गरेर नै पार्नेछन्, कोदोकै पार्नेछ, अरू जुनसुकै चिजको पारे पनि केमिकल प्रयोग गर्ने छैन, मर्चा नै प्रयोग गर्नेछ। हाम्रो मर्चा त्यो चाहिँ तपाईँको चाहिँ नेपालको हाम्रो पुर्खाले आर्जेको साइन्स हो त्यो, होइन? त्यो हाम्रो केमिकल होइन, हाम्रो अर्ग्यानिक हो। अरूले त सबै केमिकल प्रयोग गरेर स्पिरिट प्रयोग गरेर बनाउँछन् रक्सी, होइन? त्यही हाम्रो स्पिरिट होइन, हाम्रो तपाईँको चाहिँ मर्चा हो। भन्दै त्यो प्रविधिबाट जुनसुकैबाट पनि रक्सी हुन्छ। तर सुरुमा हामी कोदोको बनिरहेछौँ, गाउँमा पार्छन् हाम्रै पुरानो प्रविधि अनुसार, दूषित हुँदैन, त्यहाँ मिसावट हुँदैन। त्यो आएर सेन्टर कलेक्सन सेन्टरमा आउँछ, दुध कलेक्सन सेन्टर जस्तै। कलेक्सन सेन्टरबाट उठाएर लगेपछि चाहिँ हो, अनि त्यहाँ चाहिँ बोतलिङ, ब्रान्डिङ, लेबलिङ के गर्ने हो त्यो एउटा ठाउँ हुन्छ, त्यहाँ सबै गरेर अनि देशैभरि नेपालको चाहिँ कोदोको रक्सीको एउटै ब्रान्ड भएर निस्किन्छ, त्यो अन्तर्राष्ट्रिय बजारमा पनि जान्छ। त्यो सङ्कलन गरेर ल्याएपछि दुधको अब नौनी झिक्ने, पनिर गर्ने, के गर्ने होइन, मही बनाउने, दही बनाउने, त्यसपछि हुन्छ नि। त्यो गाउँमा किसानले चाहिँ दुहेको 5 लिटर दुधमै त्यहाँ त्यो सबै प्रोसेस त हुँदैन। त्यो दुध कलेक्सन सेन्टरमा आएर अनि त्यहाँबाट लगेर चाहिँ अनि फ्याक्ट्रीले गर्ने हो। त्यो रक्सीको पनि त्यही हो, हामीले भनेको प्रोसेस। उत्पादन किसानले नै गर्छ, घर घरमै गर्छ, अनि त्यसपछि त्यो उत्पादनलाई कलेक्सन हुन्छ। कलेक्सन भएर आएपछि चाहिँ एउटा सेन्टरमा लगेर हामीले त्यो सबै प्रोसेसिङ गर्छौँ र त्यो प्रोसेसिङबाट हामीले बनाउने, मलाई लाग्छ एउटा ब्रान्ड चाहिँ हामीले तिनपानी भन्ने चलन छ नेपालको, तिनपानी, त्यो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय हामी एक्सपोर्ट क्वालिटी मात्र बनाउँदा हुन्छ, त्यो नेपालमा बिक्री गर्नु पर्दैन। तपाईँ जथाभावी उत्पादन गरेर त त्यो त मार्केटिङ त हुँदैन त्यसले, होइन? त्यसले ब्रान्डिङ त हुँदैन त्यसले। त्यो चाहिँ अनि हाम्रो गाउँका दिदीबहिनीहरूलाई पनि जसले रक्सी पार्छन् होइन, उहाँहरूलाई ट्रेनिङ हुन्छ, यसरी पार्ने हुन्छ, कोदो पकाउनु पनि यति आगोमा पकाउने भन्ने होला, मर्चा पनि यति ग्राम मिसाउने भन्ने होला, अनि पकाउने भाँडो अब त्यो तपाईँको चाहिँ पहिला प्रविधि चाहिँ हाम्रो चाहिँ त्यो तामाकै हुन्थ्यो, त्यो तपाईँको चाहिँ खड्कुलो त्यसमा, अनि त्यसपछि फोसी भन्छ, त्यो पनि तामाकै हुन्छ, त्यो बिचको ठुलो हुन्छ, पेटारी भन्ने हुन्छ, त्यो तपाईँको माटोकै हुन्छ होइन, माथि चाहिँ पानी चिस्याउने हाल्ने त्यो तामाकै हुन्छ, त्यो बिचमा चाहिँ माटोमै थाप्ने हाम्रो चलन छ। त्यहाँ अरू कुनै प्रविधि नयाँ एड गर्न पनि सक्छौँ होइन। त्यसैले तपाईँको चाहिँ त्यो हामीले चाहिँ त्यसको क्वालिटीहरू जाँचिन्छ। त हाम्रो डेफिनेटली म अहिले नै ग्यारेन्टी गर्छु कि नेपालको आफ्नो प्रविधि अनुसार बनाएको नेपालको साइन्स तपाईँको चाहिँ मर्चा प्रविधि, त्यो अर्ग्यानिक प्रविधि हो, त्यसैले यसबाट बनाएको रक्सी हामी अन्तर्राष्ट्रिय बजारमा सेल गर्न सक्छौँ।